बाहिर निकाल्नु भयो। मलाई भन्नुभएको थियो थर्ड स्टेजमा छ भन्नु, अपरेसन गरेन भने 4-5 महिना बाँच्छ, अपरेसन गर्यो भने चाहिँ बचाउन सकिन्छ भन्नु।
छातीमा मासु पलाएको छ त?
फोक्सोमा मासु पलाएको।
केही पनि भनेन होइन।
तेस्रो होइन, उहाँलाई थाहा छ, तपाईँलाई बाहिर निकाल्यो होइन, भित्र सल्लाह गर्नु छिरेको थियो नि त होइन?
होइन, म एकचोटि जबरजस्ती हप्काए पनि गर्ने त मैले हो नि त, त मलाई पो भन्नुपर्छ त, सके गर्छु म, नसके गर्दिनँ नि त।
ओहो,
त मलाई पो भन्ने त, मलाई लुकाएर अरूले भन्ने हो त।
होइन त,
होइन यस्तो भयो अब,
रोग पालिएको छ आफूले।
होइन यस्तो भयो होला नि त।
होइन तपाईँ डराउनुहुन्छ भनेर भनेन।
होइन, मर्नलाई म डराउँदिनँ।
होइन होइन त्यस्तो होइन।
म पनि त्यही भने।
अनि डक्टरले के भन्यो भने डक्टरले सोच्यो होला अब होइन डाइरेक्ट के अरे बिरामीलाई भन्नु नभन्नु, बरु आफन्तलाई भन्नु भन्ने भयो होला होइन?
अब छोरीलाई भन्छ
के यहाँ सोध्नु न उहाँलाई के के भनेको थियो डक्टर त्यतिखेर?
हो, त्यो डक्टरले के के भन्यो भन्नु त? ऊ बुवाले त थाहा रहेछ बिचराले, अहिले पो रिसाउनु पो बुवा त।
होइन, बाबालाई त भन्नु भएन, बाबालाई अपरेसन गरेन भने 4-5 महिना बाँच्छ, अपरेसन गर्यो भने चाहिँ बचाउन सकिन्छ भन्नु।
अब यस्तै भयो, सहयोग आउँछ होइन, सहयोग आउँदै पनि छ, नरुनु बहिनी।
अब बचाउ अभियान चलाइयो नि त।
अभियान चलाउनु भर्खर होइन, भर्खर अभियान चलाएको छ।
भर्खर
अब बस्नुहुन्छ बुवा, चिन्ता नगर्नु। अब बिचरा बुवालाई पनि थाहा रहेछ, ठिकै छ,
होइन, मैले बुवालाई नभने।
अनि ठिकै छ। अब अभियान त भर्खर त सुरु भयो नि त अब होइन,
बुवालाई भन्नु भएन तपाईँले?
भन्नु नै हुँदैन नि त, अब कमजोरी हुन्छ क्या मन,
यसले मलाई भन्यो, अनि मैले चाहिँ भेनालाई अलिकति भने, भेना
होइन, अब मैले त नभन्ने नै, मासु पलाएको पनि नभन्ने नै भनेको थिएँ। अनि छ्यामाहरूले टेन्सन हुन्छ पछि एकैचोटि थाहा पाएको पनि त अलिअलि भन्नुभयो। अनि सानो मासु पलाएको छ अरे भने।
अलिअलि भन्नु
अनि त्यसपछि अब त्यो मासु त रिपोर्ट आइसकेपछि क्यान्सर भनेर थाहा भयो नि त। त्यसपछि पनि मैले घरमा आएर नभन्ने भनेको थिएँ। छ्यामाहरूले भन्नुपर्छ, टेन्सन हुन्छ बिरामीलाई, बिरामीलाई थाहा दिएर त हो गर्ने, पछि त्यो उनीहरू बुवालाई थाहा नदिई तिमीहरूले कसरी गर्छौ भन्नुभयो नि। त्यसपछि मैले तपाईँलाई क्यान्सर हुने सम्भावना छ अरे बुवा, किमो चढाएर सेकाउँदाखेरि ठिक हुन्छ अरे भने।
मैले नै हात दिएँ नि।
छ्यामाले भन्नु अब टेन्सन हुन्छ पछि गर्ने बुवाले नै हो, थाहा भए अब गर्छु, बुवा मान्यो भने गर्नुपर्छ भन्नुभयो। अनि
होइन, ठिकै छ। अब हामीले अभियान चलाइसकेको छौँ होइन। पहिला चाहिँ के गरौँ के नगरौँ भन्ने अन्यल थियो होइन। अब यो रोग देखाउने कि नदेखाउने, अब बुवाले भन्ने कि नभन्ने, अब छैन आर्थिक, के चाहिँ गर्ने, अब त्यो चुहाडेको खेतबारी बेचेर त उपचार हुँदैन होइन, कति नै मा जान्छ र त्यो के अरे गाउँको खेतहरू होइन। त्यो भएर तपाईँले लुकाउनु खोज्नु भएको होला, अब के गर्नु भने थाहा थिएन तपाईँलाई होइन। अब त अभियान चल्दैछ नि त, अलिअलि आश लाग्दैछ। के भन्नुहुन्छ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
थोपा थोपा सागर बन्छ झैँ हामीले थोरै थोरै सहयोग गरेर उहाँलाई बचाउन सकिन्छ कि भन्ने कुरामा हामीले यो भिडियो बनाएको छौँ। र ख्यामराज देवान अथवा ख्यामराज देवान भनेर तपाईँले सामाजिक सञ्जालमा तपाईँले सबैले सहयोग गरेको देख्नुभएको थियो होला। तर आज आफ्नै बडाउको चाहिँ सहयोग माग्नु पर्दाखेरिको पीडा, मान्छेलाई सधैँ भरपूर्ण र सधैँ एकनास जिन्दगी हुँदैन रहेछ र फुल पनि फुलेर ओइली झर्छ भने मान्छेको जिन्दगी हो, आज के हुन्छ भोलि के हुन्न भन्ने खालको ग्यारेन्टी पनि हुँदैन। यस कारणले म पीडितसँगै कुराकानी गर्छु र ख्यामराज देवानसँग, र उहाँ मम्मी पनि आउनुभएको छ सहयोग गर्नुको लागि। पहिला थोरै कुराकानी गर्छु अनि उहाँसँग पनि कुराकानी गर्छु। नमस्ते बुवा,
नमस्ते, मेरो ताराबहादुर याक्खा, पाँचतर।
हजुरको नाम? पास्तर। के भएको तपाईँको फोक्सोमा क्यान्सर छ भनेर रिपोर्ट आएको छ, कसरी चाहिँ यसरी भयो बुवा?
खै 81 अब थाहा भएन, अब 81 अब म खाँदै हिँड्दै त्यतिकै ओछ्यान लागेको त थिइनँ।
हजुर।
उकालो हिँड्दा थोरै सास बढ्थ्यो, फुको खोकी लाग्थ्यो। अनि बा केही भयो कि मेरो फोक्सोमा भनेर म चेक गर्नु क्याम्प झर्दाखेरि अब सबै कुरो सबै एक्सरे गर्दै गर्दै सबै लाँदाखेरि क्यान्सरमा पत्ता लाग्यो।
ए, अनि क्यान्सर चाहिँ कहाँ पत्ता लागेको, कहाँनिर चेक गर्नुभयो?
यहाँ गोपामा
गोपामा। अब गोपाले कहाँ जानु भनेको छ तपाईँलाई?
भरतपुर रेफर गरिसक्नुभयो, दिइसक्नुभयो।
रेफर कागजै दिइसक्नु। अब भरतपुरसम्म जाने गाडी भाडा लगायत त्यहाँको खर्च तपाईँसँग छैन होला होइन त?
मसँग कम छ, अब सबै साथीभाइहरूले अलिअलि सहयोग गरेको अलिकति त्यही आशले म हिँड्नु आँटेको छु।
पूर्ण नेपाली दाजुभाइ हुनुहुन्छ देश विदेशमा, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई अब यहाँ सहयोग गर्ने साथीभाइ, देश विदेश बस्ने साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गरेको बापतमा अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु।
कति वर्ष पुग्नुभयो बुवा तपाईँ?
म 62 वर्ष पुगेँ।
त्यति उमेर गएको छैन, बाँच्ने आशा धेरै छ तपाईँको
मलाई होइन, म अब अझै म अब 15-20 वर्ष त बाँचौँला भन्ने आश छ।
आश छ। दर्शकवृन्द, जो कसैको आश मर्दैन, जब हाम्रो सास जान्छ अनि मात्रै आश मर्छ। र त्यसगरी अब यता खेमराज देवान भन्दा उहाँको छोरी पनि उहाँ हुनुहुन्छ भने मम्मी पैसा पुरै हात्तीहरू उफ्रिनु आँटेको छ होइन?
मेरो ससुराली गाउँ श्यामा सासु, मेरो
10,000
ए
श्यामा सासु।
10,010 छ।
के हो नाम तपाईँको?
मेरो कि दिलमाया लिम्बू।
दिलमाया लिम्बू।
हजुर,
यो सहयोग उहाँलाई दिनु आउनुभएको हो? कति रुपियाँ रहेछ यहाँ?
यहाँ 10,010 छ है।
ए गर्नु त, यहाँ हिसाब गर्नु त।
निरिसा
यो 7 8 9 10,010 रुपियाँ। ल ल फेरि जय
आएको हो लाङ लु पाङलिमी उपचार।
ल धन्यवाद।
ल है गाडी भाडा।
सबैले यसरी मलाई सहयोग गर्यो भने म बाँच्छु कि कता।
त्यो हाम्रो घर मासतिरको हो, इलामको।
छिमेकी इलामको हाल छिमेकी है।
ल ल ल दर्शकवृन्द, थोपा थोपा बनेर समुद्र बन्छ।
धन्यवाद।
यसै कारणले हो, थोरै थोरै एकजनाले मात्रै दिएर उपचार सम्भव छैन। किन भन्दाखेरि क्यान्सर हो, सबैलाई थाहा छ। फोक्सोको क्यान्सर भनेको तपाईँहरूले कति घातक हुन्छ भन्ने खालको तपाईँहरू सबैलाई थाहा छ। त्यो कारणले तपाईँहरूले सबैले हातेमालो गरेर उहाँहरूलाई जति सक्दो चाहिँ उहाँको एकाउन्ट नम्बर नै खोलेको छ कि छैन? छ। हो, त्यो एकाउन्ट नम्बर पनि हामी हालिदिन्छौँ यो भिडियोमा, तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
नमस्ते,
सबैले तपाईँले सहयोग गर्दै हिँडेको हामीले देखेको थियौँ होइन। मेरो तिनजुरी अनलाइन टिभीमा तपाईँ बोलिराख्नुपर्छ, धेरैले सहयोग गर्दै हिँड्नुपर्छ। आज आफ्नै बडा हो तपाईँको?
मेरो आफ्नैबाट हो र म अस्ति गाउँ पनि गएको थिएँ, मैले भिडियो पनि बनाएको थिएँ र सबैले चिनेको जानेको होइन, सबैले आफन्तजन सबै कहाँ कहाँ हुनुहुन्छ र त्यो गाउँलाई चिन्नुहुने मैले ड्रोन सुट पनि खिचेको थिएँ त्यहाँ होइन। अनि त्यो गाउँबाट चाहिँ जो जो जहाँ जहाँ बसे पनि सकेको सहयोग गर्नुहोला, मेरो तुम्बालाई बचाइदिनु होला भनेर मैले आह्वान गरेको थिएँ। र कहाँ कहाँबाट कति कति सहयोग आयो भन्ने विषयमा मलाई थोरै यहाँ मैले नामहरू यहाँ टिपेर पनि राखेको छु, यो सबै म सार्वजनिक पनि गर्छु। र पहिलो
त्योभन्दा पहिला मैले भन्नु खोजेको, तपाईँले चाहिँ सहयोग गरिरहँदाखेरि तपाईँलाई पनि सबैलाई आशा गरे होइन, तपाईँ एउटा आशाको दियो पनि हो यो नेपाल अथवा यो पूर्वपट्टिको चाहिँ आशाको दियो गरिब दुखीको होइन। र आज आफ्नै घरमा तपाईँलाई आइपर्यो, जिन्दगी कस्तो रहेछ मान्छेको?
हजुर, अब दुःख यसो सोचेँ मैले होइन, अब हामी तपाईँ हामी सँगै थियौँ होइन, जुन बेला पाँचथरको याङ्रा गाउँपालिका जुन चाहिँ अझै पनि नाम याद छ, गोमा लिम्बू होइन, गोमा लिम्बू राई अनि जुना लिम्बू राई होइन, अनि गोमा राई यतापट्टि होइन, उनीहरूलाई पनि सहयोग गर्दै जाँदाखेरि होइन उहाँहरूको त्यो दुःख पीडाहरू हेर्दाखेरि एकदमै मन दुख्थ्यो क्या होइन।
जुना लिम्बू राई गोमा
अनि पछि फेरि काठमाडौँ गयौँ होइन, त्यता काठमाडौँतिर पश्चिमतिर पनि गयौँ, यता पूर्वतिर धेरैलाई सहयोग।
धेरै सहयोग गऱ्यौँ, 8 लाख 10 लाख 15 लाख 20 लाख 30 लाखसम्म सहयोग गऱ्यौँ हामी,
हजुर हो त्यो होइन, जुना लिम्बूको त लगभग 40-45 लाख समथिङ त्यस्तै उठेको थियो होला होइन, 35-40 लाख उठाएको थियो होला।
35-40।
जति पनि हाम्रो तिनजुरी अनलाइन टिमलाई विश्वास गरेर, मलाई विश्वास गरेर अनि हाम्रो देवेन्द्र सर तपाईँलाई होइन विश्वास गरेर उहाँहरूले जुन सहयोग रकम पठाइदिनु भयो र उहाँहरूको धेरैको उद्धार पनि भयो। एकदमै भाग्यमानी ठानेको थिएँ मैले त्यति बेला, अझै पनि भाग्यमानी ठान्छु। उहाँहरूले विश्वास गरेर त्यो मौका हामीलाई त्यो अवसर दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। जति दुःखित तुल्यायो हामीलाई र पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ होला नै भन्ने मैले विश्वास राखेको छु। सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा यो भिडियो पनि सेयर गरिदिनु होला। हामीले त भगवान नै हामीले दर्शक ठानेका छौँ। म चाहिँ आएको, मलाई मेरो बुवा आमाले सानैमा लिएर आउनुभयो, तर त्यो गाउँलाई रुँगेर बस्नुहुने, त्यो गाउँलाई माया गरेर बस्नुहुने त तुम्बा हो नि त होइन। हामी त्यो गाउँ जाँदाखेरि त यही बडालाई सम्झेर जान्छौँ हामी होइन, तर आज उहाँलाई नै त्यो पर्दाखेरि होइन, उहाँलाई नै यो अवस्था आउँदाखेरि चाहिँ ओभरै दुःख लागेर आएको छ।
अब बुबा, अब तपाईँले अहिलेसम्म कति सहयोग उठिसकेको छ होला? आफ्नो इष्टमित्रले कतिसम्म सहयोग गरिसक्नु भएको छ होला?
यहाँ सहयोग भनेको 30-40 हजार चाहिँ भएको छ होला जम्मा।
ए
उहाँलाई थाहा छैन, म एकछिनमा भन्छु।
ए
अहिले मेरो अन्दाज चाहिँ
ए अब तपाईँ चाहिँ सानैदेखि त्यही चुवाडीमा बस्नुभयो?
मेरो चुवाडे नै हो बसोबास, जन्मथलै त्यहीँ हो, जन्मेकै त्यहीँ हो, हुर्केको।
ए
अब त्यहीँ, अब त्यही ठाउँ छोड्नु सकिएन, अब तलमाथि मन गरिएन, अब त्यतै, अब भोलि पर्सि पनि त्यतै होला हाम्रो घर।
हजुर।
मसँग ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक धनकुटा अस्पताल गएँ म, 1 महिना 4 दिन बसेँ, उपचार गरेँ। त्यहाँदेखि म फनक्कै फर्केपछि मलाई ग्यास्ट्रिक पनि थिएन, दुख्ने घट्ने पोल्ने केही थिएन मलाई मेरो शरीरमा। तर खानेकुरो बार्नु लागेको थियो, यति बार्नु के के बार्नु लागेको थियो भने जाँड रक्सी, खोर्सानी तेल, तोरीको तेल, यति चाँडो चिज 28 वर्ष भयो, अहिले पनि खाएको छुइनँ, मैले बारिरहेको छु।
28 वर्ष भयो।
28 वर्ष भयो,
त्यो 28 वर्ष बारेर पो त्यस्तो भयो कि मान्छे त पुरै 90 वर्षसम्म खाइरहन्छ नि त त्यो सेन्तेरन त।
मैले ठ्याक्कै 28 वर्ष भयो मैले अहिलेसम्म खाएको पनि छुइनँ। अहिले हस्पिटलले अब त्यो नखानु खानु पनि भन्नुभएको छैन र मैले पहिलेदेखि बारेको चिज बारिरहेको छु।
होइन नखानु भनेको चिज त खानु हुँदैन, हुँदैन।
हुँदैन, त्यो त हुँदैन।
अब आफ्नो स्वास्थ्यको लागि हो।
हो,
28 वर्ष धेरै बार्नु भएछ होइन, र पनि अब
अहिले 28 वर्ष बारेर यहाँसम्म आउँदाखेरि यस्तो रोगहरू उत्पादन भयो होइन।
अब यस्तो भयो, अब हामीलाई चाहिँ के भने बडाउको यस्तो बिरामी छ भन्ने थाहा भएन होइन। अनि यहाँ हस्पिटल यहाँ बहिनीसँग आउनुभएछ होइन। अनि अब हस्पिटलले चाहिँ यस्तो रोग छ है भनेर पत्ता लगाइसकेपछि अब खर्च नभएपछि फेरि उहाँहरू फर्किनु भयो होइन।
गाउँको फर्क्यौँ हामी,
अनि त्यसपछि बहिनीले मलाई फोन गर्यो अब रुँदै होइन। अनि मेरो पनि टाउको ठुलो भयो क्या, यत्रो टाउको, म त त्यो छाँगाबाट झरे जस्तो भयो कि अब के गर्ने होला, कसो गर्ने होला होइन। अनि मैले फेसबुक स्ट्याटस लेखेँ होइन। त्यो फेसबुक स्ट्याटस लेखेर दुई चारजना दिदीले 10-10 हजार 20-20 हजार पैसा पनि पठाइदिनु भयो होइन। तैपनि अझै पनि मन खुसी भएन है। अनि बहिनीसँग राम्रोसँग कुरा गरेँ, बहिनीले पनि खर्च धेरै लाग्छ दाजु भन्ने खालको कुरा गर्यो होइन। अनि हजुर हजुर अनि कसो गर्ने के गर्ने अझै पनि अन्यलमा छ कुराहरू।
क्यान्सरको जस्तो कुरा हो, खर्च नलाग्ने त कुरै हुँदैन नि।
म जति बाहिर काम गर्न, अब अहिले फेरि यहाँ बडाउसँग कुरा गर्दैछौँ होइन, अर्को ठाउँबाट फोन आइसक्यो हामीलाई होइन, जानुपर्ने छ। तर काम गर्नु जाँदा पनि खालि कुरा चाहिँ खालि मनमा चाहिँ यही आउँछ, मैले मेरो बडाउलाई कसरी बचाउने, त्यतातिर मात्रै ध्यान गइरहेछ क्या मेरो, त्यतातिर मात्रै मन खेलिरहेको छ। अब पक्कै पनि यो भिडियो हेरेर सायद मेरो बडाउको लागि, मेरो बडाउले भनिराख्नु भएको छ म अझै 15-20 वर्ष बाँच्न चाहन्छु, बाँच्न सक्छु होला भन्नुभएको छ। उहाँको आश पक्कै पनि दर्शक महानुभाव सहयोगी मनले सहयोग गरेर मेरो बडाउलाई त्यतिसम्म बचाइदिनुहुन्छ भन्ने आश राख्छु।
अझै आश गर्नुहुन्छ।
हजुर, उहाँ चाहिँ बहिनी हुनुहुन्छ।
जस्तै यता छोरी हो, हजुरको नाम?
हजुर,
मेरो नाम सुस्मिता याक।
त्यहाँदेखि मेरो लागि हो भने।
रुनुभयो त बुवा नि अनि
होइन, मलाई पनि
होइन, अनि म पनि भावुक भएँ। अनि यस्तो हुन्छ, जब मान्छेको एउटा कमजोरी हुन्छ भने डक्टरले भन्दैन, त्यस कारणले होइन। तपाईँ नरुनु, अब यस्तै भयो, सहयोग आउँछ होइन, सहयोग आउँदै पनि छ, नरुनु बहिनी।
बचाउ अभियान चलाइयो नि त।
अभियान चलाउनु भर्खर होइन, भर्खर अभियान चलाएको, अब बस्नुहुन्छ बुवा, चिन्ता नगर्नु।
भर्खरै
अब अन्तमा अब खेमदेवान के भन्न चाहनुहुन्छ
म पनि यही भन्न चाहन्छु कि सकेको सहयोग गरिदिनु होला, मेरो बडाउलाई बचाइदिनु होला भन्न चाहन्छु।
दर्शकबिन? त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला होइन। अब देखिसक्नुभयो नि हाम्रो बुवा अझै तन्दुरुस्तै छ, शरीरमा अझै छ उहाँको। त्यो कारणले शरीरमा नभएको भए चाहिँ अलिकति धर्मर हुन्थ्यो होइन, तर उहाँको तागत भनेको अझै रहेछ। अब त्यही फोक्सोमा घाउ भएर क्यान्सर भएको मात्रै रहेछ, अलिक छिटो थाहा पाएको कारणले यो उपचार सम्भव छ पैसा हुँदाखेरि। तपाईँको चाहिँ को पर्ने उहाँ?
अब मेरो सारू दाइ दाजु उहाँ
चुवाडे जस्तो गाउँमा अब उहाँको आफ्नो छोराहरू अलिक ठुल्ठुलो देशमा भएको भए पनि अर्कै कुरा आउँथ्यो, छैन त्यो पनि होइन।
अर्कै हुन्थ्यो,
छोरीहरू ठुल्ठुलो देशमा कहीँ पैसा कमाउने भए पनि सजिलो हुन्थ्यो, त्यो पनि छैन।
त्यो पनि छैन।
अब भनेपछि उहाँलाई सक्दो सहयोगको खाँचो रहेछ। तपाईँले 50,000 गर्नुभएको।
हजुर,
अरू सहयोगी मनहरूमा के भन्न चाहनुहुन्छ?
भन्दा त म पहिला त तपाईँ हामीले अघि पनि एउटा सानो मिटिङ बसियो र उहाँ जस्तो एउटा गाउँमा बसेर उहाँको जीवन कहानी भन्ने भने त धेरै छ र पनि।
धेरै छ कहानी। पानी बोकेर ल्याएर होइन, त्यहाँ अब पास जस्तो ठाउँमा कति अप्ठ्यारो छ भन्नु त आफै। अब त्यस्तो ठाउँको जग्गा पनि बिक्री हुँदैन, हुन्छ त? छैन नि, ठाउँ छैन।
कुनै राम्रो खालको जग्गा भएको भए बेचेर होइन उपचार हुन्थ्यो, त्यो छैन।
होइन, उहाँ जस्तो मान्छे एउटा राम्रो मान्छे कसैले पनि चिन्दैन कि। 16 रोपनी जग्गामा 110 मुनि फलाउने धान उहाँ नै हो।
नरुई भन्नु न।
जस त्यो ठाउँको राम्रो व्यक्तिलाई मान्छेले चिन्नु सकेको छैन अझै पनि।
सकेन छ भन्नु कसैले पनि।
त्यहाँको समाजसेवी त्यो ठाउँको
समाजसेवी त्यो एउटा खोला पुग्ने ठाउँमा चाहिँ उहाँले 110 मुरी फलाएको जमिन कसैले पनि मूल्याङ्कन गर्नु सकेन, होइन, सकेन।
सकेन है। त्यो
तर पनि म
110 रोपनी मूल्याङ्कन छैन 16 रोपनीमा।
16 रोपनीमा 16मै 110 मुरी धान फलाउने मान्छे उहाँ नै रहेछ। मैले चिन्नु सकिनँ, मैले
ए 16 रोपनी 110
मुरी
मुरी धान फलाउने उहीँ हो,
उहाँ नै हो। तर पनि मैले त्यो उहाँलाई उहाँ छैन।
त्यसको मूल्याङ्कन छैन।
संसारमा राम्रो मान्छेले कसैले पनि चिन्दैन भने यहाँ पनि थाहा हुन्छ कि।
फेरि त्यो खेत पनि खोला लगिदियो अरे त, फेरि
तर पनि लगिदियो। तर पनि म उहाँलाई बचाउने अभियानमा म जहाँ पनि जान सक्छु।
बचाउने अभियान गर्नु पऱ्यो नि त होइन।
नपुग म उहाँ जति वर्ष बाँच्न चाहनुहुन्छ म ठाउँमा गरेर गर्छु। मेरो छोरी हङकङ छ, त्यहाँ पठाइदिन्छु म।
ठिकै छ, ठिकै छ, ठिकै छ एकदम।
एउटा व्यक्ति
हजुर
यो नेपालमा राम्रो मान्छेको कहीँ पनि ठाउँ छैन भन्ने मैले यतिसम्म म आफै अनुभव गरेँ र उहाँलाई पनि अहिले देखेँ। यो
छैन, राम्रो मान्छेको ठाउँै छैन।
छैन, ठाउँ छैन यो स्थितिमा। साँच्चै भन्दाखेरि यो चोर मात्रै, यो नेपालमा चोर मात्रै बस्ने ठाउँ रहेछ कि सध्य मान्छे कहीँ पनि स्थान छैन। मैले थाहा पाइसकेँ। मेरो आँसु र मैले यो भन्नु पर्दा नि म यो पहिलोचोटि यसरी मैले चाहिँ किनभने भरेछु,
हो तपाईँ सत्य छ एकदम।
किनभने त्यसो हुनाले म मेरो चिनजान भएसम्मको सबै म अभियान चलाउँछु। उहाँ पनि हुनुहुन्छ र म चलाउँछु उहाँलाई। म जसरी भए पनि जति संसारमा हुन त उज्यालोले कहिलेसम्म लेख्नु देखेको छ त्यहाँ उहाँसम्म चाहिँ म मेरो 19 गतेसम्म मैले उहाँलाई भनिसकेको छु मेरो कार्यक्रम बिजी छ, त्यसपछि म उहाँलाई के गर्नुपर्छ कसो न म पनि भरतपुर जान्छु, मैले पनि कुरा गरिदिइसकेको छु कि।
हजुर
त्यसो हुनाले तपाईँ निस्फिक्री हुनुहोस्, मिडिया साथीहरू आउनुभएको छ, म आउँछु। मेरो जे छ जसो जे छ मेरो हैगत पुगे अनुसार तपाईँलाई हिम्मत नहार्नु दाजु, त्यति मात्रै
थोरै थोरै भएर पनि यो धेरै एमाउन्ट 15-16 लाख भनेको एमाउन्ट धेरै थोरै थोरै सहयोग गर्दै पुग्छ।
भने सकिन्छ,
त्यो कारणले सबैले
सकिन्छ, त्यो केही पनि ठुलो कुरो होइन। मन हुनु पर्यो, मन हुनु पर्यो, मन मेन मन हुनु पर्यो।
मन हुनु पर्यो होइन, मन हुनु पर्यो। त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला, सहयोगी मनसम्म पुर्याइदिनु होला। तपाईँले सहयोग भनेको पैसै दिएर मात्रै सहयोग गर्छु भन्ने होइन, तपाईँले यो भिडियो हेरेर
एक अर्कालाई पनि सहयोग गर्न सकिन्छ नि त, मसित सकिन्छ, धेरै सकिन्छ नि।
कमेन्ट गरेर पनि सहयोग गर्न सकिन्छ, भिडियो सेयर गरेर सहयोग गर्न सकिन्छ भने तपाईँको प्रतिक्रिया अमूल्य प्रतिक्रियाको पनि खाँचो छ। त्यो हामी तपाईँको कमेन्ट हेरेर पनि तपाईँले कमेन्ट गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस कारणले हामी तपाईँहरूले पठाएको सहयोग हामी यसरी नै उहाँलाई बुझाएर अनि उहाँ भरतपुर पुगेको कुराहरू, उहाँको के अरे अपरेसन हुन्छ कि हुँदैन के छ सबै जानकारी हामी तपाईँहरूलाई हाम्रो च्यानलमा दिनेछौँ भन्दै अहिले नै बिदा हुन चाहन्छु। हस्त नमस्ते।